नाम चाहिँ के राख्ने भन्दाखेरि अनि मेरो दिमागमा झट्ट आयो, हाम्रो गाउँमा एकजना गाडीमा काम गर्नुहुन्थ्यो एकजना दाई, उहाँको नाम चाहिँ धुर्मुस थियो। हो त्यो डमी टेलिफिल्ममा चाहिँ उनलाई मेकअप गरिरहेको बेलामा माइक्रो बसमा मैले भेटेको थिएँ। पहिलोचोटि कोही केटीसँग बोलेको थिएँ त सायद उनीसँगै बोलेको थिएँ धेरै समय होइन।
सुरुमा प्रस्ताव कसले राख्नुभयो?
प्रस्ताव मैले राखेको हो। तपाईँ र हाम्रो सबै चिज मिल्ने होइन, बानी बेहोरा पनि मिल्ने, अनि हाम्रो एउटै फिल्ड पनि भयो, त्यो हिसाबमा हामी सँगसँगै अगाडि बढ्दाखेरि निकै राम्रो हुन्छ। मैले पनि मनमा तपाईँलाई कता कता सजाएँ, प्रेममा बाँधिए पनि लगभग माघे विवाह जस्तै भयो हाम्रो। सुधार गर्नुपर्ने खासै त्यस्तो केही पनि छैन, किनभने मभन्दा बढी भावनात्मक छिन् उनी। अहिले यत्र धेरै काम गर्नुको पछाडि उनकै धेरै ठुलो योगदान र उनकै साथ हो। कलाकार नभएको थियो भने म राम्रो चित्रकार हुन्थेँ, चित्र बनाउँथेँ, आर्ट गर्थेँ। कोहीलाई मन पर्यो जस्तो भयो भनेदेखि गएर I love you भनिदिने, अनि फेरि 5-6 महिना लभमा चल्ने, त्यहाँबाट फेरि ट्रेजेडी हुने, छुट्टिने।
तपाईलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
सुरुका दिनमा निकै संघर्ष गर्नु पर्यो है?
अब त्यो जो कोहीले पनि संघर्ष गर्नुपर्छ होइन।
हजुर।
अरूले जुन संघर्ष गर्नुपर्थ्यो मैले पनि त्यस्तै सङ्घर्षै गरेको हो। सोलुखुम्बुको नेचा बेदघारी भन्ने ठाउँमा जन्मेर हुर्केर अनि फेरि झापा बसाइ सरियो होइन।
हजुर।
बसाइ सरेर अनि फेरि अब काठमाडौँ पुग्यो। काठमाडौँ पुगेर पनि एक प्रकारको संघर्ष गरियो र अहिले पनि सङ्घर्षै गरिराखिएकै छ। त्यसले गर्दाखेरि ठिकै संघर्ष गरियो भन्नुपर्छ।
अब बाल्यकालमा अलिकति तपाईँ अलि सोझो, अलि रुन्चे स्वभावको अथवा चाहिँ एकदम सरल स्वभावको हुनुहुन्थ्यो। त्यस्तो मान्छे काठमाडौँ तपाईँ जब जानुभयो कतिको असहज महसुस भयो?
असहज त पक्कै पनि हुन्थ्यो नै होइन, तर अब हरेक परिस्थितिसँग जुझ्नुपर्छ, हरेक कठिनाइसँग चाहिँ संघर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावनाहरू पनि विकास हुँदै गए ममा।
हजुर।
अहिले पनि म त्यति धेरै आत्मबल अथवा त्यति धेरै कन्फिडेन्स पावर चाहिँ एकदम भयानक भएको चाहिँ महसुस गर्दिनँ आफूलाई होइन।
हजुर।
तर परिस्थितिले त्यो बनाउँदै पनि लाँदो रहेछ, मान्छेलाई आत्मबल बढाउँदै पनि जाँदो रहेछ होइन।
हजुर।
विशेष गरी काठमाडौँ प्रवेश गरिसकेपछि अब आफूले चिनेको जानेको कोही नभए तापनि सबै नेपालभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी सबै एउटै घर परिवारका हुन्। एउटालाई परेको समस्यामा अर्कोले अर्कोबाट पर्याप्त सहयोग भइहाल्छ भन्ने पनि हुन्थ्यो पहिलेदेखि नै मलाई त्यो भावना।
हजुर।
त्यो एउटा कन्फिडेन्सले पनि अलिकति सपोर्ट गर्यो जस्तो लाग्छ।
स्कुल पढ्दा अब गाउँले जीवनमा हलो जोत्दै पनि पढ्नुभयो होइन?
हो।
जब तपाईँ काठमाडौँ जानुभयो तपाईँले धेरै अन्तर्वार्ताहरूमा भन्नुभएको छ 1700 पैसा मात्रै बुवाले दिनुभएको थियो र 2000 पुर्याउनु पनि सकेन भनेर अलिकति त्यो ब्याजमा पैसा थियो होइन, तन्ना झल्लर एक बोरा चामल लिएर जानुभएको थियो। त्यो त्यसरी जाँदाखेरि तपाईँ भविष्यमा के हुन्छु के बन्छु भन्ने सोच्नु भएको थियो?
यही बन्छु भन्ने त कहिले पनि कल्पनै गरिएन होइन।
हजुर।
अब म बाल्यकालमा अलिअलि चित्र बनाउँथेँ, राम्रो चित्रकार हुन्छु कि जस्तो पनि लाग्थ्यो।
हजुर।
त्यहाँबाट कलेज पढ्दाखेरि पत्रकारिता विषय लिएर पनि पढेँ, त्यो हिसाबमा चाहिँ जर्नलिस्ट हुन्छु कि जस्तो पनि अनुभूति हुन्थ्यो।
हजुर। हजुर।
त्यस पछाडि फेरि हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढियो, त्यो हिसाबमा चाहिँ हास्य कलाकार चाहिँ भयो भनौँ होइन। पछि अब यो यही हुन्छु यही काम गर्छु भन्ने चाहिँ कहिले पनि भएन। मात्रै दिमागमा के हो भन्दाखेरि राम्रो काम गर्नुपर्छ र कामप्रति वफादार भएर चाहिँ अगाडि बढ्नुपर्छ, इमान्दारपूर्वक काम गर्नुपर्छ र अनुशासित ढङ्गले काम गर्नुपर्छ, कसैले आलोचना गर्ने काम गर्नु हुँदैन भन्ने चाहिँ मनमा भइरहन्थ्यो।
हजुर।
तर यो ऊभन्दा पनि म एकदम देशको असल नागरिक बन्छु भन्ने चाहिँ दिमागमा पर्थ्यो मलाई।
अब तपाईँ जुन दिन काठमाडौँ पुग्नुभयो त्यही दिन दरबार हत्याकाण्ड भएको थियो होइन, र तपाईँले निकै संघर्ष गरेर भाँडा बोक्ने लगायतका कामहरू पनि गर्नुभयो। चर्चित हास्य कलाकार खेम शर्मालाई नभेट्नु भएको भए के हुन्थ्यो?
उहाँलाई नभेटेको भएदेखि कला क्षेत्रको यात्रा यति धेरै अगाडि बढ्न सक्दैन थियो होला, यति सहज हुँदैन पनि थियो होला जस्तो लाग्छ होइन। उहाँलाई भेटिसकेपछि नै कला क्षेत्रको यात्रा तय भए, धेरै मानिसहरू चिने पनि, बुझे पनि, जाने पनि, चिनाइदिनु पनि भयो।
हजुर।
यसको साथसाथै जितु नेपाल जसले एकदमै धेरै ठुलो गुण लाउनु भएको छ, उहाँले गीताञ्जली भन्ने कार्यक्रममा हामीलाई चाहिँ त्यो प्लेटफर्म नदिनु भएको थियो भने पनि आज यसरी म तपाईँ समक्ष बोल्न पनि सक्ने अवस्थामा हुन्न थिएँ होला, अथवा तपाईँहरू मेरो भेट पनि हुँदैन थियो होला।
हजुर। हजुर।
उहाँ लगायत धेरै जना हुनुहुन्छ पछिल्लो पुस्ताका हाँस्य कलाकारहरूले पनि निकै धेरै चाहिँ सपोर्ट गर्नुभयो। सबै जो जो दिग्गज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले एउटा हाम्रै भाइ हो, केही गर्छु भनेर अगाडि बढेको छ भनेर साथ र सहयोग नगरिदिएको थियो भने सम्भवतः यहाँसम्म आइँदैन थियो होला।
तपाईँले हिजो आजका कुरामा अवसर पाउनुभयो होइन, र तपाईँले भन्नुभएको जस्तै जितु नेपाल, दमन रुपाखेती, दीपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढाको पनि तपाईँले सहयोग पाउनुभयो होइन?
फिल्ड परिवर्तन गरौँ भनेर त कहिले पनि विचार त्यस्ता भावनाहरू आएनन्।
हजुर।
अझै फिल्डलाई सम्मानित र मर्यादित बनाउने हिसाबमा अगाडि बढौँ भन्ने सोचहरू आइरहन्थे होइन। हुन त सबै आफ्नो हिसाबमा अगाडि बढिरहनु भएको छ, पेसाप्रति वफादार भएर अगाडि बढिरहनु भएको छ। अघि यहाँले जो जसको नाम लिनुभयो उहाँहरू नै मेरो एकदम प्रेरणाको स्रोतहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
सिक्दै अगाडि बढेको हो र सिक्दै अनुभव सँगाल्दै र क्षेत्रलाई नै एकदम उच्च स्थानमा पुर्याउनका लागि चाहिँ हाम्रा पाइलाहरू अगाडि बढ्नुपर्छ। आफू बढ्ने, आफू बन्ने भन्दा पनि समग्र क्षेत्र बढ्नुपर्छ, क्षेत्र चाहिँ बाँचिरहनुपर्छ। क्षेत्र बाँचिरह्यो भने सबै चिज बाँच्छ भन्ने चाहिँ मनमा लाग्थ्यो र लागि पनि रहेको छ।
तपाईँले झन्डै 40वटा जति चरित्रको अभिनय गरिसकेपछि यो धुर्मुसे भन्ने पात्रको अभिनय गर्नुभयो र चर्चित पनि हुनुभयो होइन? त्यो धुर्मुस चाहिँ नाम कसरी जुर्यो?
धुर्मुस चाहिँ विशेष गरी मेरी बासीको स्क्रिप्ट तयार भइसकेपछि कुन क्यारेक्टर मैले गर्ने भन्दा यो क्यारेक्टर गर्ने, अलिक गोज्याङ्ग्रो गोज्याङ्ग्रो टाइपको क्यारेक्टर चाहिँ मैले गर्ने भनेर दमन दाई र केदार घिमिरे माग्ने बुढा, त्यतिखेर माग्ने बुढा बनिसक्नु भएको थिएन, म धुर्मुस पनि बनिसकेको थिइनँ।
हजुर।
यो चाहिँ तपाईँले गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। भनिसकेपछि यसको नाम चाहिँ के राख्ने भन्दाखेरि अनि मेरो दिमागमा झट्ट आयो, हाम्रो गाउँमा एकजना गाडीमा काम गर्नुहुन्थ्यो एकजना दाई, उहाँको नाम चाहिँ धुर्मुस थियो र त्यही नाम चाहिँ राख्ने भनेर अनि धुर्मुस राखियो।
ए
नभन्दै त्यो अत्यन्तै राम्रो लोकप्रिय नाम पनि भयो।
त्यो दाइलाई पछि भेट्नुभयो तपाईँले?
पछि भेट गर्न पाएको छैन मैले। पटक पटक जाँदा पनि उहाँ अब कहाँ हुनुहुन्छ पनि त्यति धेरै बुझ्न सकिरहेको छैन होइन।
हजुर
त्यतिखेर चाहिँ उहाँलाई मैले देख्दाखेरि प्रत्यक्ष भेटेर चाहिँ गफ पनि गरेको होइन, तर धुर्मुस नाम गरेको मान्छे हुनुहुन्छ भन्ने थियो दिमागमा, भन्नुहुन्थ्यो घर परिवारबाट पनि, अनि त्यही नामबाट गरेको हो।
हजुर। मेरी बासेमा सुन्तली, तक्मे बुढा, माग्ने बुढा भन्नेहरू पनि नाम आए होइन, तीहरू चाहिँ कसरी जुर्यो?
यसरी नै छलफल गर्दै अब कसको नाम के राख्ने भन्दाखेरि अब मेरो धुर्मुस भयो होइन, मैले आफै न्वारान गरेको भन्नुपर्छ होइन त्यो उहाँको नामबाट।
हजुर।
त्यसै गरी माग्ने बुढाको नाम, अर्को तक्मे बुढाको नाम, सुन्तलीको, बान्द्रे, मुला साग, चम्सुरी, यी चाहिँ क्रमैसँग छलफलबाट आएका नामहरू हुन्।
तपाईँले जुन पात्र गर्नुभयो धुर्मुसे, एकजना व्यक्ति पनि त्यस्तै हुनुहुन्थ्यो, नाम पनि त्यही भनेर भन्नुभयो।
होइन, व्यक्ति त्यस्तो हुनुहुन्न थियो, फेरि व्यक्ति त्यस्तो भन्दाखेरि चाहिँ अहिले फेरि गलत हुन्छ होइन।
ए ए ए हो हो हो।
व्यक्तिको नाम चाहिँ त्यस्तो, व्यक्तिको नामलाई मात्रै मैले लिएको हो, त्यो धुर्मुस नाम मन परेर चाहिँ लिएको हो। बानी बेहोरा त्यो शैली चाहिँ त्यस्तो भएर उहाँकै नक्कल गरेर चाहिँ गरेको पनि होइन। उहाँप्रति धेरै ठुलो सम्मान के छ भने उहाँले त्यो यो धुर्मुस नाम जुन लोकप्रिय भएको छ त्यो नाम यदि त्यतिखेर उहाँले चाहिँ नराखिदिनु भएको भए अथवा उहाँको बुवा आमाले राखिदियो अथवा साथीभाइले बोलाउँदाखेरि धुर्मुस के भन्नुभयो होइन, त्यो नभनिदिया भएदेखि अहिले मेरो नामै अर्को पनि हुन्थ्यो होला।
ए ए ए अनि कतिसम्म पढ्नुभयो तपाईँले?
अझै पनि पढि नै राखेको छु होइन।
कति पढ्दै हुनुहुन्छ?
ब्याचलर थर्ड इयरसम्म पढिसकेपछि
हजुर
त्यस पछाडि यता कलातिर लाग्यो।
हजुर
ब्याचलर क्लियर चाहिँ भएको छैन, अब चाहिँ क्लियर गर्ने भन्ने सोच मानव विकि सङ्काय।
हजुर। कुन संकायमा? ए, पत्रकारिता पढ्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अलिकति रमाइलो कुराकानी पनि गरौँ। तपाईँले कुञ्जना घिमिरे सुन्तलीलाई पहिलोचोटि कहाँ भेट्नुभयो?
मैले चाहिँ लौ न सतायो भन्ने एउटा डमी टेलिफिल्म दमन रूपाखेती दाइले बनाउनु भएको थियो। हो, त्यो डमी टेलिफिल्ममा चाहिँ उनलाई मेकअप गरिरहेको बेलामा माइक्रो बसमा मैले भेटेको थिएँ। उनी चाहिँ कलाकारको हिसाबमा थिइन् भने म चाहिँ प्रोडक्सन कन्ट्रोलरको हिसाबमा थिएँ। पहिलोचोटि मैले 2059 सालमा उनलाई भेटेको।
कस्तो अनुभूति भयो?
अनुभूति अब सुरुमै हामी त्यति धेरै आत्मीयता होइन, चिनजान मात्रै हो। उनलाई त्यहाँ गाडीमा भेट्दाखेरि उनी धेरै फ्रेङ्कली होइन, एकदम मजाकी, केही समय हामीले धेरै कुरा पनि गऱ्यौँ, गफ पनि गऱ्यौँ। र म पहिलोचोटि कोही केटीसँग बोलेको थिएँ त सायद उनीसँगै बोलेको थिएँ धेरै समय होइन। त्यो पछाडि संयोग भनौँ, भगवान् भनौँ, दर्शकको आशीर्वादको कारणले हामी पटक पटक भेटी पनि रह्यौँ, वैवाहिक जीवनमा बाँधिन पनि सफल भयौँ होइन।
हजुर।
खुसी लाग्छ नि मलाई।
यदि मेरी बासै बनेर तपाईँहरूको जोडी सुपर हिट नभएको भए तपाईँहरूको जोडी बाँधिने सम्भावना कम थियो?
कमै पनि हुन्थ्यो होला सायद, यदि मेरी बासैमा सँगसँगै काम गरेका थिएनौँ भने त एक्लै अर्कालाई चिना परिचय हुने अवस्था पनि हुँदैन थियो, चिनिँदैन पनि थियो। अब उनी कहाँ जन्मिन्, म कहाँ जन्मेको होइन, छुट्टा छुट्टै प्रकृतिका स्वभावका सबै चिज मिल्नु पनि पर्छ परिस्थिति।
हजुर
तर अब एउटा चाहिँ जे लेखेको छ त्यो हुन्छ नै, हामीमा लेखेकै थियो होला जस्तो लाग्छ।
हजुर।
यसरी यो बिन्दुमा पुगिसकेपछि चाहिँ तिमीहरू चाहिँ को भेटघाट हुन्छ, तिमीहरू यसरी अगाडि बढ्छौ, सँगसँगै तिमीहरूको यात्रा हुन्छ भनेर लेखिएको पनि थियो होला। त्यसको साथसाथै आशीर्वाद पनि हो। हामी सफल भयौँ, के मान्यौँ भन्दा क्यारेक्टरमा सफल भयौँ हामी। धुर्मुस-सुन्तलीको नामले लोकप्रिय भइसकेपछि सबैको आशीर्वादले नै हाम्रो जोडी बाँधिन सफल भएको।
हुन त कला क्षेत्रमा धेरै मिल्ने साथी हुने, तर जोडी बाँधिने क्रम चाहिँ एकदम थोरै मात्रै हुन्छ होइन? तपाईँहरूको चाहिँ त्यस्तो भयो।
हजुर।
अनि तपाईँहरू भेटघाट हुन्थ्यो होइन, जब मेरी बासे धेरै चर्चित भइरहँदाखेरि धेरैतिरबाट अब जोडीको कुरा त पक्कै आउँथ्यो होला। सुरुमा प्रस्ताव कसले राख्नुभयो?
प्रस्ताव मैले राखेको हो होइन, सबै चिज बुझेरै हो।
डर लागेन?
डर त अब सामान्य भइ नै हाल्छ होइन, के हो कसो हो, जीवन जिउने कुरा हो नि त, केटाकेटी खेले जस्तो होइन।
हजुर। हो।
अब अहिले पो एक खालको फेसन आएको छ, कोहीलाई मन पर्यो जस्तो भयो भनेदेखि गएर I love you भनिदिने, अनि फेरि 5-6 महिना लभमा चल्ने, त्यहाँबाट फेरि ट्रेजेडी हुने, छुट्टिने, त्यस्तो प्रकारको एउटा फेसनको रूपमा लभ छ होइन। मैले त पुरै जीवन जिउनेसम्मको यत्रो धेरै लामो यात्रासम्मको परिकल्पना गरेर प्रस्ताव राख्नुपर्ने थियो नि त। त्यो प्रस्ताव राख्दाखेरि उनले पोजिटिभ हिसाबमा लिन्, तर उनले चाहिँ स्वीकार चाहिँ सुरुमा गरेनन्, किनभने एउटा छोरी मान्छे हो, सबै चिज बुझ्नुपर्छ होइन।
के भन्नुभयो?
अब भेटेर मात्रै हुँदैन नि त, उसले त अब भविष्यको कुरा हो बुझ्ने, अनि आफ्नो करियर भर्खर स्टार्ट भएको छ, पछिसम्म सँगसँगै यात्रा गर्न सकिन्छ कि सकिँदैन सबै चिज अध्ययन गरिसकेपछि मात्रै अगाडि बढौँला भन्ने खालको कुराहरू गरेकी थिइन्।
हजुर।
नभन्दै उनले पनि बुझिन् मलाई, मैले पनि अब धेरै बुझेको थिएँ उनलाई। दुइटैले हामीले एकले अर्कालाई चाहिँ विश्वास पनि गऱ्यौँ, माया पनि गऱ्यौँ, त्यही कारणले नै सफल भयो।
जब तपाईँले राख्नुभएको प्रस्ताव एक्सेप्ट भयो, कति खुसी हुनुभयो?
त्यसो स्वाभाविकले खुसी भइहालिन्छ नि, आफ्नो इच्छा आफ्नो चाहना अनुसार चाहिँ कसैले ओके भनिदिँदाखेरि त जो पनि खुसी हुन्छन् नि, म पनि खुसी नै भएँ।
प्रस्ताव चाहिँ के भन्नुभयो अथवा के गरेर राख्नु?
प्रस्ताव अब मैले होइन यस्तै गम्भीर कुराहरू नै गरेँ। अब तपाईँ र हाम्रो सबै चिज मिल्ने होइन, बानी बेहोरा पनि मिल्ने, अनि हाम्रो एउटै फिल्ड पनि भयो, त्यो हिसाबमा हामी सँगसँगै अगाडि बढ्दाखेरि निकै राम्रो हुन्छ। मैले पनि मनमा तपाईँलाई कता कता सजाएँ, मनमा मलाई त्यस्ता कुराहरू आइरहेका छन्, त्यही भएको कारणले गर्दाखेरि हामी यसरी अगाडि बढौँ भन्ने यस प्रकारका कुराहरू गरेका थिएँ मैले।
कसरी विवाह गर्नुभयो अरे?
विवाह चाहिँ हामीले 2065 साल मङ्सिर 14 गते विवाह गरेको हो र हामीले चाहिँ प्रेममा बाँधिए पनि लगभग माघी विवाह जस्तै भयो हाम्रो।
अब तपाईँहरूको यो 10औँ म्यारेज एनिभर्सरीको अवसरमा एउटा गीत पनि आयो होइन, त्यो गीतको आशय चाहिँ के थियो?
गीतको आशय चाहिँ अब हामी 3 वर्षदेखि अलिक कलाकारितामा ओझेल पनि परिरहेको छौँ। हामीलाई जुन प्रकारको सम्मान, माया, इज्जत दिइरहनु भएको छ, उहाँहरूलाई हामीले एउटा उपहार स्वरूप पस्केका हौँ र धेरै दम्पतिहरू जो चाहिँ एकदम सुमधुर सम्बन्धमा पनि हुनुहुन्छ, सुमधुर सम्बन्ध रहिरहोस् सबैको त्यो कामना पनि गर्छौँ र धेरैलाई प्रेरणा पनि मिलोस्।
हजुर।
श्रीमान श्रीमती सँगै यात्रा गर्दाखेरि चाहिँ एउटा सुखद पल आइरहन्छन् जिन्दगीमा, सबैले तारिफ गर्नुहुन्छ र सफल व्यक्ति बन्नका लागि श्रीमानको मात्रै हातले सफल हुने होइन, श्रीमतीको हातले मात्रै होइन, दुईजनाकै बराबर योगदान हुन्छ।
हजुर।
बराबर योगदान भयो भनेदेखि घर पनि राम्रो हुन्छ। एक्लै अर्कालाई कम्पेयर गर्न थालियो, फलानु कि श्रीमती फलानुको श्रीमान भन्दा पनि दुईजनै बराबर हैसियत होस् सबै भन्ने पनि हामीलाई लाग्छ र सबैको सम्बन्ध सुमधुर होस्, कसैको पनि नराम्रो नहोस्, सबै दम्पति मिलेर अगाडि बढुन्, सबै बिच प्रेम होस्, श्रीमान श्रीमतीमा प्रेम होस्, बच्चा बच्चीमा प्रेम होस्, बुवा आमामा प्रेम होस्, समग्र राष्ट्रभरि प्रेमको वातावरण सिर्जना होस् भन्ने सन्देश बाँड्न पनि हामीले त्यो भिडियो सार्वजनिक गरेका हौँ।
त्यो गीत चाहिँ अलि विदेशमा सुटिङ भयो जस्तो लाग्यो, कुन देश?
विदेशमा कतारमा सुटिङ भएको हो, तर गीत बनेपछि सुटिङ भएको होइन, गीत बन्नुभन्दा अगावै त्यहाँ केही फुटेजहरू सुटिङ भएका थिए, त्यसलाई जोडेको मात्रै हो।
हुन्छ, हामी कुराकानीको अन्त्यमा छौँ। हामी केही तपाईँको व्यक्तिगत र केही रमाइला कुराकानी सोध्छौँ। यदि तपाईँ कलाकार नहुनु भएको भए के हुनुहुन्थ्यो?
कलाकार नभएको थियो भने म राम्रो चित्रकार हुन्थेँ, चित्र बनाउँथेँ, आर्ट गर्थेँ।
तपाईँको नाम सीताराम कटेल, तर अब अहिले तपाईँ धुर्मुस भनेर परिचित हुनुहुन्छ होइन, व्यक्तिगत चाहिँ के छाया पऱ्यो जस्तो लाग्दैन?
बरु मेरो आफ्नो नाम नै यसले चिनाइदियो जस्तो लाग्छ क्या। धुर्मुस त्यति लोकप्रिय भइसकेपछि धुर्मुसको नाम चाहिँ के भन्दा सीताराम कटेल भनेर बरु धुर्मुस नामले चिनिन पाएको छु जस्तो लाग्छ।
अब यो फाउन्डेसन सँगसँगै धुर्मुसका लागि चाहिँ के गर्ने योजना बनाउनु भएको छ त अब?
धुर्मुसका लागि व्यक्तिगत योजना केही पनि छैनन्। म यस्तो बनाउला उस्तो बनाउला होइन भन्ने केही पनि छैन, सबै बन्नुपर्छ भन्ने लाग्छ।
युट्युबमा धुर्मुस सुन्तलीमा एउटा हाँस्य सिरियल जस्तो पनि यहाँहरूले सुरु गर्नुभएको रहेछ होइन?
त्यो चाहिँ हाम्रा भाइहरूले बनाएको हो। हाम्रै टिममा काम गर्ने भाइ हुनुहुन्छ लेखान्त भूषाल र बेगम नेपाली भटभटे माइला, उनीहरूले बनाएको हो।
हजुर।
हाम्रो चाहिँ कलाकारिताको जुन अभाव छ उहाँहरू मार्फत पनि एउटा सिरियल मार्फत दर्शकलाई हाम्रै च्यानलबाट चाहिँ कार्यक्रम आइरहेको छ है, हामी टाढा छैनौँ है भन्नका लागि पनि हामीले त्यो निर्माण गरेका हौँ। जुन चिज आइरहेछ माया पनि गरिदिइरहनु भएको छ।
नमुना नेपाल अभियानमा फर्किने अथवा लाग्ने भनेर भन्नुभयो। कला क्षेत्रमै तपाईँहरूलाई प्रतीक्षा गरिरहेका दर्शकहरूलाई चाहिँ कहिलेसम्म तपाईँहरू फेरि पहिलाको जस्तै गरेर फर्किने सम्भावना देख्नुहुन्छ?
होइन, फर्किरहेछौँ जस्तो अहिले गीत पनि त फर्केकै हो नि होइन।
हजुर।
अब कन्टिन्यू हिसाबमा साप्ताहिक हिसाबमा आउनलाई चाहिँ यी ठुला ठुला परियोजनाका कारणले कति सकिएला नसकिएला, तर हामी आफ्नो पेसालाई चटक्कै माया मारेर पेसा छोडेर चाहिँ टाढा जानै सक्दैनौँ।
तपाईँ ग्यास्ट्रिकको रोगी भनेर भन्नुहुन्छ र अलिकति रमाइलो पनि हुन्छ होइन? ग्यास्ट्रिक ठिक भयो अब?
भएको छैन। अब यो मेरो एसिडिटी प्रब्लम हो होइन, शरीरले धेरै एसिड उत्पादन गर्ने, हुन त चिन्ताले पनि भन्ने कुरा आइरहेछ, चिन्ता त लिन्न भनेर लागिरहेको छु, तर पटक पटक चिन्तित पनि हुनुपर्ने अवस्था भइरहन्छ।
हजुर।
छिटै निको होला कामना गर्छु।
तपाईँहरूको छोरी है, छोरीलाई के बनाउने विचार गर्नुभएको छ?
हजुर, यही बनाउने भन्ने छैन, मात्रै के भन्दा उसले के बुझोस् भने समाज बुझोस् र बुवा आमाले के कर्तव्य गरिरहनु भएको छ आफ्नो देशका लागि, त्यो कर्तव्यलाई बुझेर असल काम गर्ने एउटा स्वच्छ देशभक्त नागरिक बनोस् छोरी, त्यही कामना गर्छु।
कुञ्जना घिमिरे अथवा सुन्तलीको चाहिँ तिनवटा राम्रो कुरा भनिदिनुहोस् न। मन त धेरै कुरा भनिसक्नुभयो होइन?
उनको राम्रो पक्ष भनेको उनी एकदम आँटिली छिन् र कामप्रति एकदम इमान्दार छिन् होइन। अब अर्को कुरा त मलाई माया गर्छिन्, सबभन्दा ठुलो त्यही नै हो।
सुधार गर्नुपर्ने कुराहरू पनि होला, हरेक मान्छेमा हुन्छ, तिनवटा भनिदिनुहोस् न।
सुधार गर्नुपर्ने खासै त्यस्तो केही पनि छैन, किनभने मभन्दा बढी भावनात्मक छिन् उनी। अहिले यत्र धेरै काम गर्नुको पछाडि उनकै धेरै ठुलो योगदान र उनकै साथ हो। यदि उनको त्यो साथ थिएन भने सम्भव पनि थिएनन् होइन।
हजुर।
अब त्यसले गर्दा खासै त्यस्तो छैन।
अन्तमा जाँदा जाँदै जगत टिभी युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जगत टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई आज संयोगवश हामी हेटौडाबाट कुराकानी गरिरहेका छौँ। जुन प्रकारले हामीलाई साथ र सहयोग गरिरहनु भएको छ कलाकारितामा मार्फत पनि र अहिले सामाजिक काम मार्फत पनि हामी यहाँहरूकै मनोरञ्जनका लागि काम गरेका छौँ, यहाँहरूकै खुसीका लागि काम गरेका छौँ। यस्तै साथ र सहयोग सधैँभरि पाइरहौँ। धुर्मुस-सुन्तली फाउन्डेसनलाई माया गरिदिइरहनुहोस्, धुर्मुस सुन्तलीलाई माया गरिदिनुहोस्, कमी कमजोरीलाई औँलाइदिनुहोस्, मनभित्र सजाइदिनुहोस्, परिवारको सदस्यको रूपमा लिइदिनुहोस्, त्यही कामना गर्छु।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।